जरुरी छ भनेर आज हामी सम्पूर्ण टिम, त्यहाँको मिलानो दाई, उहाँको अध्यक्ष बसन्त गुरुङज्यू, हाम्रो टिम नेपाल लगायत सम्पूर्ण सदस्यज्यूहरू हामी अब राहत लिएर ठाउँ ठाउँमा जाँदैछौँ। मोर देन 3-4 ठाउँमा हामी राहत लिएर जाँदैछौँ। यस्तो दर्दनाक अवस्थामा पुल बगाएर लग्यो र पुलको कारणले त्यहाँसम्म खानेकुरा नभएर धेरै गाह्रो छ भन्ने कुरा थाहा पाएर आज हामी राहत लिएर चाहिँ त्यो पुल भत्किएको पारिपट्टिको गाउँ मेलम्चीको त्यो खोलाको किनाराहरूमा ठाउँ ठाउँमा हामी ल्यान्ड गर्दै आउँदै हामी त्यहाँ सामान पुऱ्याइरहेछौँ। फेरि पनि हामी सामान पिक गर्न जाँदैछौँ। यहाँहरूलाई जहाँ पनि हुनुहुन्छ अहिले सबैजना मिलेर राजनीतिक कुराहरू बिर्सिएर सबै दुखीहरूको घाउमा मलम लाउने कोसिस गर्नुहोस्। हामी पनि दिनरात मेहनत गरिरहेछौँ, सम्पूर्ण टिम लागिरहेछौँ। सजिलो छैन हामीलाई, यो वेदर पनि साथ दिन्छ कि दिँदैन थाहा छैन, वेदर पनि ठिकै छ। यो वेदरको बावजुद पनि हामी सामान लिएर त्यहाँ आउँदैछौँ। हेलमको विभिन्न गाउँपालिका वडा नम्बर 3 हाम्रो अध्यक्षज्यूको साथमा, बसन्त गुरुङज्यूको साथमा। सो प्लिज यहाँहरूलाई के के आवश्यक छ यहाँहरूले लाइभमा पनि लेखिदिनुहोस्, यो आवश्यकता छ त्यो ठाउँमा भनेर। हामी यो क्रम जारी रहनेछ जबसम्म तपाईँहरूले सम्पूर्णले राहत पाउनुहुन्न, सुखले बिताउन पाउनुहुन्न, त्यो बेलासम्म हामी यो हाम्रो सहयोग जारी रहनेछ। र यो अभियानमा सहयोग गर्ने सम्पूर्ण टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। स्पेसली मिलानो श्रेष्ठ दाई हुनुहुन्छ हाम्रो अभियानमा। मेरो सम्पूर्ण टिम, मेरो हस्बेन्ड अर्को अर्को फ्लाइटमा जानलाई बसिराख्नु भएको छ, एकेराज कार्की, हाम्रो टिमको सम्पूर्ण भाइहरू विनोद, गुरु, रवि, सम्पूर्ण भाइहरू। अब हामी सामान लिएर जाँदैछौँ, फेरि पनि पिक गर्छौँ। र यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। स्पेसली हामीले सुत्नको लागि ब्ल्याङ्केटहरू, त्यहाँ चामल, खानेकुरा, बिस्किट, अहिले ओढ्ने चिज पनि छैन रे। सो हामी यो सम्पूर्ण खाद्य सामग्री।